विशेष गरी सडक पेटी र सार्वजनिक स्थलमा कसैले पनि भोकै नाङ्गै बस्न नपर्ने अवस्था सिर्जना गर्नका लागि मानव सेवा आश्रम स्थापना भएको हो। नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर बस्न नपर्ने अवस्था निर्माण गर्ने मानव सेवा आश्रमको सङ्कल्प हो। भोलि हामी धनगढी रङ्गशालामा मानव सेवा आश्रमको आयोजनामा मानवताको लागि सङ्गीत कार्यक्रम आयोजना हुँदैछ नेपथ्य ब्यान्डको सहकार्यमा। र उक्त कार्यक्रमका लागि नेपथ्य ब्यान्डका अग्रज गायक अमृत गुरुङज्यू लगायतको 72 जनाको टिम धनगढी आइसक्नु भएको छ। र यो कार्यक्रमको विशेष गरी तिनवटा उद्देश्य छ। एउटा मानवता प्रवर्धन गर्ने एउटा उद्देश्य हो भने एउटा चाहिँ मानव सेवा आश्रमको धनगढी उपमहानगरपालिका वडा नम्बर 15मा आश्रमको भवन निर्माणको कार्य शुभारम्भ भएको छ। उक्त भवन निर्माण कार्यलाई सम्पन्न गर्नका लागि पनि थप टेवा पुर्याउने र सबै कैलालीवासी, धनगढीवासी, सुदूरपश्चिम प्रदेशवासीहरूलाई यो मानवताको मन्दिर निर्माण शुभारम्भ भएको जानकारी गराउने पनि भोलिको कार्यक्रमको उद्देश्य हो र मानव सेवा आश्रमको अक्षय कोष स्थापना गर्ने कार्यक्रमको उद्देश्य रहेको छ। र यो कार्यक्रममा म सबै सुदूरपश्चिम प्रदेशवासी, कैलालीवासी, धनगढीवासी सबैलाई सादर निमन्त्रणा पनि गर्न चाहन्छु। र मानव सेवा आश्रम सुदूरपश्चिम प्रदेशको धनगढीमा निर्माण भइरहेको मानवताको मन्दिर निर्माणमा अभिभावकत्व र सहभागी हुन चाहनुहुनेहरूले चाहिँ 25,000 भन्दा माथि नगद या जिन्सी योगदान गर्नुहुने दाताहरूको चाहिँ शिलालेखमा नाम अङ्कित गरिनेछ र सोभन्दा माथि एक कोठा निर्माणका लागि 5,11,111 रुपियाँ अर्पण गर्न सक्नुहुन्छ र आफ्नो गच्छेले भ्याएअनुसार 1 रुपियाँदेखि 1 करोडसम्म सबैजनाले यो मानवताको मन्दिर निर्माण सम्पन्न गर्न सहभागिता जनाउन सक्नुहुन्छ भने मानव सेवा आश्रमको सेवा सहजताका लागि हाम्रो आफ्नो जन्मदिन, विवाह वर्षगाँठ, संस्थाका वार्षिक उत्सवहरू, पितृकार्यहरूमा आश्रममा आएर एक समयको भोजन गराउने, एक दिनभरिको भोजन गराउने या आफूले सकेको खाद्यान्न, लत्ता कपडा लगायतका सेवाहरूमा पनि सहभागी हुन सक्नुहुन्छ र यो सामूहिक महाअभियानमा सबैजनाको सहभागिताको लागि अनुरोध गर्छु।